ल हामी चाहिँ खोला जान लागेको, भोगोटे पनि टिपेर लगेर खोलामा चट्ट बसेर हुन्छ। ल ठामे ती हुन्छ, चट्ट टिपेर लगेर खानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यसरी कुम्लो कुटोरहरू बोकेर चाहिँ खोला जाँदैछौँ है खोला। साथीहरू भोलि चाहिँ हामी हिँड्नुपर्ने भनेको थियो, तर पनि अब यहाँ अलिकति काम कुराहरू नमिलेर अब एक दिन रोकिनु पर्यो। त्यसैको सिलसिलामा चाहिँ अवसरमा चाहिँ हामी खोला जाँदैछौँ। अस्तिबाट खोला जान मन लाग्थ्यो, खोला पनि गइएन। यति नजिक खोला छँदै पनि हामीले कस्तो भ्याउँदैन कि भ्याउँदा भ्याउँदैन चाडपर्वको बेला भएर, त्यही भएर खोला गएकै थिएन। आज चाहिँ हामी खोला जाँदैछौँ यसरी सरसामानहरू बोकेर। अन्त घरमै बस्दा बस्दा घरमै दिनहरू बित्यो। कान्छा कान्छा आएन नि त हौ यिनीहरू। हामी चाहिँ 4-5 जना भएर चाहिँ खोला जाँदैछौँ है। यहाँ मैले चाउचाउ साउचाउ बोकेको छु, खोलामा गएर पकाएर खाने हो। अनि भोगोटे नानीले बोकिरहेछ। आज चाहिँ गएर खोलामा टक्क लाएर खानुपर्ने हुन्छ, पिसफुल ठाउँमा, नेचरको ठाउँमा, खोलामा। यहाँबाट चाहिँ हामीलाई 10 मिनट जति लाग्छ होला खोला झर्नु, नजिकै छ। यताबाट झर्दाखेरि पनि पुग्छ, तर हामी चाहिँ यसरी रोडको बाटो गएर झर्ने भनेर हामी चाहिँ यसरी रोडको बाटो भएर चाहिँ झर्ने हो, त्यही भएर यताबाट जान लागेको।
घन्टेलाई दिएन।
अरू हाम्रो 3 जना चाहिँ एकछिनमा गाडीमा आउने रे, हामी 2 जना चाहिँ हिँड्दै जाँदैछौँ। यो गाउँै राम्रो भैलेनी, यो ठाउँै राम्रो भैलेनी। देउसी पनि खेलिएन, अब यस्तै एक्लै एक्लै देउसी खेल्दै हिँड्नु त होला साथी। तिहार सकियो, देउसी भैलो पनि सकियो।
भाउजू देउस्या पाठ है।
कुन पुनिम नि आकुल बजी नची मान्छे कालो
3 बजे।
3 बजे पापा चाहिँ उज्यालो डुम्पा टुम्रे नि।
उज्यालो।
म त देउसी पनि खेलेन साथीहरू, बुढो भइयो। देउसी पनि खेल्न मन लागेन, मस्त सुतियो। फिलङ्गीको फुल चाहिँ यस्तो मजाले फुलेर पहेँलै भएको छ। हामी चाहिँ यसलाई फिलङ्गी भन्छौँ, एक्ज्याक्ट नेपालीमा के भन्छ त्यो चाहिँ थाहा भएन। हामी चाहिँ अब यसरी रोडै रोडको बाटो भएर जाम्ला। हेर्दा हेर्दै गाउँको बसाइ पनि सकियो। हेत्तरिका मैले अफिस सयपत्रीको फुल टिपेर ल्याउने भनेको थिएँ, अब तल खेतमा टिपौँ है, हुन्छ होला नि। हेर्दा हेर्दै बुढो भइयो। ल है साथीहरू, खोला नाला है, खोला नाला, खोला नाला। उफ, जाडो महिना पनि ल हेर्नुहोस्, पसिना पसिना आएको हेर्नुहोस् जाडो महिनामा पनि। अफिस हेर्नुहोस् न कस्तो राम्रो यो ऊ छ के। हामी चाहिँ यसलाई जलुका भन्छौँ, कर्कलो पनि भन्छ होला सायद। कति मजाले भइराखेको छ के। अहिले चाहिँ यो खाने सिजन चाहिँ होइन होइन, तर पनि कस्तो मजाले सप्रेको छ कि यो खोलाको छेउमा भएर होला, अनि त्यो पानी पर्ने चिस्यानीको ठाउँमा भएर होला। यता झन् हिलो रहेछ, अब लडिन्छ जस्तो छ। ल खेतको फुलहरू पनि सबै अस्ति भाइटिकाकै दिन सब नष्ट भयो। अब चाहिँ मैले यहाँनिर फुल चोर्नु पर्ने हुन्छ कि, तर कसैले नदेखोस् होइन। म यो फुललाई चाहिँ यसरी चोर्नु पर्ने हुन्छ है साथीहरू। फुललाई पनि यसरी लानुपर्ने हुन्छ बोकेर। ल अब फेरि रोड, छ्या सबै हिलो लाग्यो। रोडको बाटो भेट्यौँ। फुल पनि यसरी बोकिएको छ साथी। अनि मेरो झोलामा चाहिँ नि चाउचाउ छ, चाउचाउ पकाउने भाँडा छ, बटुको छ, चमिच छ, अनि त्यसपछि तिते छ। आज बिहान चाहिँ हामीले घरमा पूजा गरेको नि त, भालेको पूजा, अनि पापाले चाहिँ तिते बनाउनु भएको थियो कि, अनि त्यो तिते चाहिँ उब्रिरहेको थियो, त्यही नै बोकेर लिएर आएको छु। हामी खोलाको एकदमै नजिक आइपुग्यौँ। खोलाको आवाज चाहिँ सुनिसकेको छ। एकदमै धेरै नजिक छ है यो रोम्दो खोला चाहिँ हाम्रोबाट, तर नजिक भएर पनि मन नभएपछि गइँदैन रहेछ साथीहरू। अस्तिबाट हुन चाहिँ मन नभएको चाहिँ होइन, अस्तिबाट पनि मलाई जानु चाहिँ आउनु चाहिँ मन थियो, तर अघि नै भने चाडपर्वको बेला भएर काम कुराहरूले व्यस्त भइयो। ल हाम्रो खोला चाहिँ यहीँनिर हो। अनि यो चाहिँ हाम्रो माथि ब्रासिब र हाम्रो घिम्री जोड्ने पुल। अब त रोडको बाटो गइसक्यो, अहिले त खासै मान्छेहरू हिँड्नु पनि हुन्न, गाडी साडी नै जान्छ। तर पहिला रोड नहुँदाखेरि चाहिँ यही पुलको बाटो चाहिँ हिँड्थ्यो। हेर्नुहोस् पहाड, पहाडको एरिया यस्तो छ। खोलाको आवाज सुनिसक्नुभयो होला, यहीँनिर हो खोला चाहिँ। हामी चाहिँ यहाँनिर ठाउँ खोज्दैछौँ, कुन साइडमा बस्दाखेरि ठिक्क हुन्छ भनेर हामी चाहिँ यहाँनिर साइड हेर्दैछौँ, ठाउँ खोज्दैछौँ। ठाउँ भेटियो साथीहरू, ठाउँ भेटियो। यस्तो ओइ ठिक्क चौका पनि रहेछ है, ठिक्क चौका पनि रहेछ। अब यहीँनिर खोलाको छेउमा बसेर टक्क लाएर बस्नुपर्ने हुन्छ। ल यही चौकामा पकाउने हो खोला। आम पक्कै भाइ न बहिनी नबनाइ पोल्छु होला। मेरो झोलामा फुल छ, त्यसपछि गएर यहाँनिर पकाउने भाँडा है, तिते ला तिते ल चाउचाउ यहाँ छ, पकाउने भाँडा यहाँ छ। अहिले धुनु पर्ने छ यो, यही खोलामै धुने भनेर यस्तै लिएर आएको। यहाँभित्र मैले खुर्सानी र नुन बोकेको छु, यो तिते भइहाल्यो। त्यसपछिबाट भोगटे छ, पानी छ। अब चौका चाहिँ यहीँनिर भयो। अब टक्क लगाएर चाउचाउ साउचाउ पकाएर अनि दामी खानुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ दाउरा साउरा खोज्नु पर्ने हुन्छ। चाउचाउ पकाउनु त हो नि, यस्तैले नै पाकिहाल्छ पाक्नु चाहिँ है। कति पिसफुल ठाउँमा आएको छौँ क्या। ल हेर्नु साथीहरू, वरिपरिको इन्भाइरोमेन्ट यस्तो छ। अनि रोड यहीँनिर छ, यहीँनिर रोड छ भने रोडको छेउमा खोला। अनि हामी चाहिँ यहाँ छौँ। अब यहाँनिर पकाउने हो अनि त्यसपछि खाने। हाम्रो टोलीहरू चाहिँ अझै आइपुगेका छैनन् कि, अन्त म चाहिँ यहाँनिर दाउरा खोज्दैछु। यता यता भुन्टे आयो कि आएन? भुन्टे नआएको? पापकाइलाले भनेन?
भनेन, मैले भनेको एकछिन
ल हाम्रो भुन्टे चाहिँ आएन रहेछ, पापकाइला र हाम्रो कान्छा मात्रै आएछन्। ल अब आगो बाल्ने।
गङ्गा मार्न जाने
जमघटो चाहिँ खै छ कि छैन?
उता पारी बाटोमा
जाने? चिसो लाग्छ है बिस्तारी, अप्सिसी गर, पानी ढोग है पहिला।
पानी।
ढोग्ने है अनि बल्ल। दुईजना चाहिँ यहाँनिर गङ्गटो खोज्नमा बिजी छन्, एकजना चाहिँ उता गाडी धुनमा बिजी छ, म चाहिँ यहाँनिर आगो फुक्नमा बिजी छु। आगो नै बलेन, मेरो आगो बलेन कि साथीहरू, त्यही भएर म चाहिँ दाउरा खोज्न हिँड्दैछु फेरि पनि। ल यहाँबाट चाहिँ यस्तो देखियो पुल, हाम्रो रोम्दो खोलाको माथि पुल। अनि अहिले चाहिँ म चाहिँ यो बरासिब जाने रोडमा छु। एकजना त्यहाँनिर के गर्दै हुनुहुन्छ? के गर्नु भएको? म खाली खुट्टा आएको हिँड्दै, यसरी खाली खुट्टा हिँड्दैछु, किनभने यसो नेचरसँग चाहिँ कनेक्ट हुनुपर्ने हुन्छ क्या साथीहरू। यसरी खाली खुट्टा हिँडेर होइन, पुरै नेचरसँग। कहाँको रसै पानुमे बाटो बिगारेछ, अन्त बाटैमा रहेछ यत्रो ठुलो पानी चाहिँ बाटैमा यसरी लगेर रहेछ। ल यसलाई चाहिँ यता फर्काउनु भएको, गुड जब।
ह्यान्डसेक गरौँ, गुड जब। म खाली खुट्टा आएको जाऊँ न।
कान्छ निम्न खालको टाल्छु खेरा
बनाना है साथीहरू, हाम्रोतिर त बनाना त यति धेरै पाउँछ, कुरै नगरौँ।
कटे राम्रो सिउला खुन बिसिन्थ्यो।
सेउला पिनुम थ्याम्पे
नाम कार खतरा होला बर्छ नि।
ए आमका गालो बर्छिमी
काम यहाँ माने भन्छ कि चला हामी नि।
माने भन्छन् गिचाम लामा है। म त सबै बिर्सेछ अहिले रोडले गर्दाखेरि। यहाँनिर चाहिँ पुरा पानी चाहिँ यहाँ पुरै बाटैभरि आइरहेछ कि बाटो बिगार्छ नि त, त्यही भएर पानीलाई चाहिँ उता फर्काउँदै हुनुहुन्छ। अब म चाहिँ एकछिन यहाँ पुलमाथि बिसाउँदैछु। दुईजना चाहिँ गङ्गटो खोजेर हैरान छ। म मेरो काम भनेको चाउचाउ पकाउनु पर्ने, अब दाउरा साउरा लगेर टक्क लाएर चाउचाउ पकाउनु पर्ने। ओइ
हरायो अनि एउटा भेटेको उता पुग्यो, यत्रो सानो थियो।
खै आया, यो त कति सानो, अर्को चाहिँ हरायो, अर्को चाहिँ साम्चीमा
दुईटा यत्रो यत्रो छ। त्यो एउटाको त हातै भाँचेर त हरायो।
मजा आयो।
मन्टु मामी कहाँ राख्ने?
भुन्टे आएको भए झन् रमाइलो हुन्थ्यो, भुन्टे आएन।
मन्टु मामी कहाँ राख्ने?
कहाँ राख्ने अब यो त्यो टप्री फेर्छ
सपरीको याद छैन बाबु?
टप्परी है गङ्गटो राख्नुलाई। गङ्गटो पनि कति सानो हो। ओइ गङ्गटो खोजेको अझै भुन्टे आएको भए कति मजा हुन्थ्यो नि। भुन्टे नि आउन दिएन रहेछ उसको पापाले। अब चाहिँ पहिला भोगटे खाइदिने, त्यसपछि मात्रै चाउचाउ पकाएर खाने हाम्रो निर्णय भयो। यहाँनिर हाम्रो तिते पनि बसिरहेछ। यो चाहिँ हामीले बिहान पकाएको, पापाले पकाउनु भएको तिते हो, यसलाई पनि मैले बोकेर लिएर आएको। त्यसपछि हामीले चाहिँ करेन्ट चाउचाउ लिएर आउने भनेको खासमा छैन नि त, गाउँमा पाउँदैन, त्यही भएर गाउँमा जे जस्तो छ त्यही लिएर आएको। अब चाहिँ चट्ट लाएर भोगटे खानुपर्ने हुन्छ।
कान्छ हेर।
दामी भेट्यो? ठुलो कि सानो? ए गङ्गटो गयो,
यो मेरो हातमा छ। खै
गङ्गटो भेट्यो नि। खै खै आमामामा कत्रो ठुलो, खै हेरौँ।
कत्रो ठुलो छ, रातो रहेछ, रातो रहेछ।
ए तिमीलाई ठिक्क हुने रहेछ ल। सबजना आफ्नो आफ्नो कामतिर लाग्यो साथीहरू, कोही गङ्गटो मार्ने, कोही गाडी धुने, म मात्रै यहाँ आगो फुक्ने। यस्तो आगो बल्दै बलेन कि, अन्त एउटा चाउचाउ चाहिँ खोलेर अब यसबाट चाहिँ आगो बाल्न लागेको। के गङ्गटो? ओइ कत्रो ठुलो, छिटो लिएर आउनु हेरौँ।
मैले पक्रेको।
अब्बु यता यता आऊ, यता यस्तो साइडबाट देखिन्छ ल। आमामामा यस्तो ठुलो गङ्गटो पक्रेछ हौ कान्छोले। ल कसले पक्रेको?
मैले
आ यसपालि चाहिँ ठुलै मारिएछ है। अब चाहिँ आगो बल्ला कि भनेको, बल्यो बल्यो बल्यो, ल ल आगो बल्यो। मैले यसरी आगो चाहिँ फुकेँ, तर यो अलिकति चुलो चाहिँ होचो भएछ क्या, अनि यस्तै भयो। मैले खरानी लगाएको भाँडामा चाहिँ अन्त भएन के, त्यही भएर अब यस्तै बरु गएर मस्काउने। Welcome to hood. मेरो आगोको धुवा यहाँसम्म पनि देखिरहेछ ल। अब पनि मेरो आगो यो दाउराले पनि बलेन रहेछ भने चाहिँ म चाउचाउै खाँदिनँ है, यत्तिकै घर जान्छु। अब चाहिँ बल्ल बल्छ जस्तो छ मेरो आगो। अब चाहिँ चाउचाउ पाक्ला जस्तो छ है। अब चाहिँ चाउचाउ पाक्नु पर्ने हो। ओइ लगाङका चाहिँ सास डुम्मे यार।
फुटिर्ने बाटो।
निकाल्यो।
ल हाम्रो कान्छाले चाहिँ सुन्तला अमला पनि बोकेर आएको रहेछ, यसलाई पनि अब खाइदिनु पर्ने हुन्छ। अप्सिसे अप्सिसे
वा पाउ। ए मलाई कोरम को वा।
चाउचाउ पाक्यो है साथी, चाउचाउ पाक्यो।
ल। यहाँ ल।
बसेर खाऊ कान्छा, बसेर खाऊ। यो ठाउँमा खाएको भएर हो कि किन हो मलाई थाहा भएन, तर यस्तो मिठो लाग्यो। साथीहरू साँझ पनि भइसक्यो, हाम्रो कान्छालाई चाहिँ अझै गङ्गटो खोज्न पुगेकै छैन रे, खोजिरहेछ। अब दामी। यस्तो ठाउँमा आएर पकाएर खानुको आनन्द नै एकदम बेग्लै हुने के, रमाइलो, पिसफुल। अब थोरै भोगोटे बाँकी छ, त्यसलाई पनि सकाउनु पर्ने हुन्छ। अनि भाँडाकुँडाहरू चाहिँ टक्क लगाएर प्लास्टिकमा लगाएर अनि त्यसपछि बल्ल घर जानु पर्ने हुन्छ है साथीहरू। त्यही हो, अब तिहार पनि सक्यो। आज चाहिँ भाइटिका सकेको अस्तिको दिन हो, अनि हिजो यतिकै भयो, आज पनि यतिकै भयो। खासमा हामी चाहिँ भोलि हिँड्नुपर्ने मान्छे, तर आज शनिबार परेर चाहिँ अलिकति ओडामा चाहिँ कामहरू छ कागजातहरूको, अनि आज शनिबार परेर चाहिँ रोकिनु पर्ने भयो। अब भोलि चाहिँ ट्याक्क सबै कामहरू सकाएर फेरि ब्याक टु सिटी पर्सिको दिन जानुपर्ने हुन्छ है साथीहरू। अब त्यही हो, फेरि ब्याक टु सिटी हुनुपर्ने हुन्छ। तर यति मिठो नेचर, यति मिठो घर, आफ्नो घर आफ्नो गाउँलाई छोडेर जान मन त सायद कसैलाई नै हुँदैन, तर पनि जानै पर्ने हुन्छ। ल केही छैन, अब दुःख मन नगरौँ, अब उठौँ यहाँबाट। यहाँनिर चाहिँ गङ्गोटो छ, हाम्रो कान्छाको गङ्गोटो, अब गएर पोलेर खाने। थोरै भोगोटे बाँकी थियो, माया लागेर भोगोटेको किन छोड्नु भनेर खाइसके। अब यहाँ सुन्तला खाँदै जानुपर्छ, पिरो भयो। साँझ भइसक्यो, जाम अब ल। त्यो कान्छा चाहिँ मेरो दिदीको छोरा हो, मैले अस्ति नै पनि भने। अस्ति दिदीबहिनीहरू पाहुना आउनु हुँदाखेरि चाहिँ कान्छा चाहिँ यतै हामीसँगै बसेको थियो। ओइ जाम ल, अब चिसो लाग्छ, बिरामी हुन्छ। Let's go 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 कान्छा जाम, बस्नु है खोला गएको। यसरी सबै कुराहरू चाहिँ भारी लगाइएको छ। अब चाहिँ जानुपर्ने हुन्छ, साँझ पनि परिसक्यो। कान्छा बाप्पालाई है। अब गाडीमा के गर्नु, चारजना अट्दैन। म र नानी चाहिँ अब हिँडेरै जाने हो उकालोमा, अब रिङ्गटा चल्ने भयो। तिमीलाई त अब रमाइलो छ है, घर पुगिहाल्छौ। खै ज्याकेट? ए ज्याकेट लगाऊ, ज्याकेट लगाऊ है। अब म र नानीको चाहिँ उकालो बाटो स्टार्ट हुन्छ। आउँदाखेरि त ओह्रालै ओह्रालो खुब मजा आएको थियो, एकैछिनमा आइपुगेको थियो। अब अलिकति उकालो जानुपर्ने हुन्छ। यसरी साँझ भइसकेको छ, के गर्नु, यस्तै भयो। हामी हाम्रो भाग्यमा भागमा लेखेको नै हिँड्न रहेछ। कान्छा यसरी चाहिँ साथीहरू साँझ परि नै सक्यो, झमक्कै साँझ परिसक्यो। साथीहरू असिना र पसिना हुँदै बल्ल घर तल आइपुग्यो। अब चाहिँ माथि घर छ। उफ, एकैछिन यहाँ डाँडामा बिसाएर चिसो हावा खाइराखेका छौँ। हामी चाहिँ रोडै रोड आएन नि त हो, सर्टकट बाटो आएको के, अनि यस्तरी ठाडै उकालो, त्यही भएर यस्तो गाह्रो। बल्ल रोडको बाटो आइपुग्यो। अब चाहिँ एकैछिनमा एकछिन यहाँ चिसो हावा खाएर घर जाने। अब हामी फेरि अर्को भिडियोमा भेटौँला है त भन्दै bye bye everyone, I love you so much all, bye bye.